नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। विश्वका अन्य देशमा धार्मिक, ऐतिहासिक वा पुरातात्विक सम्पदा भए यसको संरक्षण सरकारको उच्च प्राथमिकतामा पर्दछ। तर नेपालमा चाहिँ कैयौँ सम्पदाहरू संरक्षण अभावमा कति लोप भए, कति मासिएका छन्। यसै मध्येको एक उदाहरण बनेको छ ललितपुरको रातो मछिन्द्रनाथको रथ र काठमाडौँ उपत्यकाका अधिकांश ढुङ्गे धाराहरू। रातो मछिन्द्रनाथको रथको पाङ्ग्रा बेवारिसे अवस्थामा छ भने उपत्यकाका अधिकांश ढुङ्गे धाराहरू संरक्षण अभावमा लथालिङ्ग अवस्थामा छन्। अझ कति ढुङ्गे धाराबाट त ढल समेत बग्ने गरेको छ। तर विडम्बना भनौँ, यस उप कुनै पनि निकायको चासो पुगेको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अलपत्र बन्यो रातो मछिन्द्रनाथको रथका पाङ्ग्रा। ललितपुरका अधिकांश ढुङ्गे धारामा ढलको पानी, संरक्षणमा सरकारवाला निकायको चासो अभाव। यो दृश्य हो ललितपुरको पाटन मंगहिटीको। ऐतिहासिक सम्पदाको रूपमा रहेका यी ढुङ्गेधाराहरू बिस्तारै लोप हुँदै गएका छन्। ढुङ्गेधारा संरक्षणमा सम्बन्धित निकाय र सरकारवाला पक्षको ध्यान नपुग्दा लोप हुने अवस्थामा पुगेका हुन्। अहिले मंगहिटीमा रहेका तीनवटा ढुङ्गेधारामा शुद्ध पानीको सट्टा ढलको पानी बगिरहेको छ। नपत्याए यो दृश्य हेर्नुहोस्। मंगहिटी मात्र होइन, पाटनका अन्य हिटीहरूको अवस्था पनि अहिले यस्तै दयनीय छ। पुराना सभ्यताकालीन यी ढुङ्गे धाराहरू अधिकांश अहिले सुक्खा अवस्थामा छन्। ललितपुरको दक्षिण टीका भैरवबाट ल्याइएको राजकुलो चक्रपथ निर्माणको क्रममा पाटनतर्फ जान बन्द भएपछि स्थानीय पोखरीहरू सुक्दै जाँदा यी ढुङ्गे धाराहरू पनि सुक्न थालेका छन्। यी धारामा विगतमा वर्षाभरि पानी आउने भए पनि पछिल्लो समय भने सुक्न थालेको छ। यी ढुङ्गे धाराहरूमा वर्षायाममा भने 4 महिना पानी आउने गरेको स्थानीय बताउँछन्।
यसको मुहान चाहिँ नौटीमा छ, त्यहाँ सबै घरै घर भयो, त्यो भएर खास चाहिँ नि कम भएको त्यही हो। अब पानी आउने बेला जम्ने ठाउँमा सबै घर भइसकेपछि त पानी आउँदैन, त्यही हो।
बढ्दो सहरीकरणमा पनि अब मान्छेहरूले आफ्नो घर घरमा चाहिँ इनारहरू बनाउन थाले। यो जुन यो धाराको चाहिँ मुहानहरू छ, मुहानमै चाहिँ मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ इनारहरू बनाएर त्यहाँबाट पानीहरू बेच्न थाल्यो है। यताको पानीबाट सुक्न दियो, यिनीहरूले चाहिँ त्यो व्यापारिक ढङ्गमा चाहिँ आफ्नो पानीहरू चलायो। हामीले समय समयमा यसको धेरै विरोध पनि गरेका थियौँ। विरोध गरे बापत पनि हामीले यता चाहिँ सदाबहार पानी चाहिँ हामीले यता ल्याउन सकेनौँ।
पाटनको मंगहिटी, टङ्गल, थपाहिटी, सौगल, सुन्धारा लगायतका स्थानहरूमा ढुङ्गे धाराहरू सुक्खा अवस्थामा छन्। वर्षायाममा आउने पानी बग्ने निकास नहुँदा यी ढुङ्गे धाराहरूमा जम्ने गरेका छन्, जसले ढुङ्गे धाराहरूको स्वरूप बिग्रिँदै गएको छ। काठमाडौँ उपत्यकामा एक दुई स्थानका बाहेक अन्य थुप्रै ढुङ्गे धाराहरू हराइसकेका छन्। यस्ता ऐतिहासिक महत्त्व बोकेका ढुङ्गे धाराहरूमा वर्षेनी पानी बग्ने निकास बनाउनु पर्ने संरक्षण समितिहरूको माग छ।
अब त्यस्तो जग्गा जमिनहरू सबै चाहिँ नि घर बनाएर होइन, सबै चाहिँ नि त्यो भएर आयो। त्यो कारणले चाहिँ नि यो चाहिँ नि सुकेको हो होइन, त्यो कारणले चाहिँ नि सुकेको हो। अब यसलाई चाहिँ नि पानी फेरि यसलाई चाहिँ नि निरन्तर दिने हो भने अब त्यस्तो किसिमको त्यो घरहरू बनाउने त्यस्तोहरू बन्द गरेर पोखरीहरू चाहिँ नि बनाउनु पर्यो ठाउँ ठाउँमा।
ऐतिहासिक महत्त्व बोकेका यी ढुङ्गे धाराहरू मात्र होइन, संरक्षण अभावमा ललितपुरमा लिच्छवी कालदेखि निरन्तर चल्दै आएको रातो मछिन्द्रनाथ रथका पाङ्ग्रा समेत वर्षौंदेखि जावला खेलमा बेवारिसे छन्। धार्मिक र पुरातात्विक महत्त्व बोकेको मछिन्द्रनाथको रथका पाङ्ग्रा अहिले संरक्षण नगर्दा मक्किएर काम नलाग्ने भएका छन्। जावला खेलमा थन्क्याइएका यी पाङ्ग्राले अब रथको भार थेग्न सक्दैनन्। केही वर्षअघि स्थान अभाव भएकाले पुलचोकमा राखिएका 8वटा पाङ्ग्रालाई नष्ट गरिएको थियो। रथको सबैभन्दा तल प्रयोग हुने 32 हातका मोटा काठ पनि बेवारिसे छ।
स्थानीय निकायको व्यवस्थाले धार्मिक महत्त्वको मच्छिन्द्रनाथ रथ र यसका पाङ्ग्रा अलपत्र परेको स्थानीयको आरोप छ।
यो पाङ्रा ल्याएको त अस्ति भोटो देखाउनु उठाएँ नि यहाँ पर गुडाएर, त्यो उठाएको ल्याएको भयो होला 5-4 महिना भयो जति भयो होला, 3-4 महिना भयो होला ल्याएको त। अब बुगमती लगे देउता अनि ल्याएँ, अब यहाँ राखेँ। अब हामी बनाउँछौँ चाहिँ उनीहरूले भने होइन, आउन चाहिँ आएनन्। अब बनाउलान्, बनाइदिए हुन्थ्यो भन्ने मेरो त अब आश छ है। यस्तो काठहरू अलि महँगो महँगो छ, अब महँगो काठलाई चाहिँ यसरी पानीले भिज्छ होइन, अब त्यो भित्र पाङ्रामा नि पानी बग्छ, अलि बार लाएर यता पानी यता बगाइदेऊ पनि मैले भने है। भने अब गुठीको मान्छेहरू त काम गर्ला भनेर त भएन, अब मेन मान्छे त मैले भेटेकै छैन।
अन्न र सहकालका देवता रातो मच्छिन्द्रनाथले लिच्छवी कालमा देशभर अनिकाल र खडेरी पर्दा सहकाल ल्याएको र पानी पारेर लोक कल्याण गरेको धार्मिक मान्यता छ। यही महत्त्वका कारण प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि रातो मच्छिन्द्रनाथको रथयात्रा निकाल्ने परम्परा छ। ललितपुर महानगरपालिका वडा नम्बर 4 को वडा कार्यालय अगाडि राखिएको रथको पाङ्ग्रा 72 सालको भूकम्पदेखि बेवारिसे बनेको हो। पाङ्ग्रा राख्ने स्थान अभाव हुँदा र पुराना पाङ्ग्राले स्थान ओगटेपछि जावलाखेलको टहरोमा हाल प्रयोगयोग्य रहेका चारवटा पाङ्ग्रालाई जेनतेन कोचेर राखिएको छ। टहरो पुरै बन्द नभएकाले वर्षाले समेत पाङ्ग्रा भिजाउने गरेको छ। पुराना केही पाङ्ग्रा भने टहरा बाहिर फ्याँकिएका छन्। यस्तोमा यसको संरक्षण गर्न केवल स्थानीय तहले मात्र सम्भव नहुने भन्दै जनप्रतिनिधिले अन्य निकायको सहयोगको अपेक्षा गरेका छन्।
अहिले हामी नै समय पुगेर पनि जाने बेला भयो भने त्यो पार्टी बनाउन गाह्रो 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 भइरहेको थियो कि। जस्तै ललित महानगरपालिका समाज के अरे विपद शाखाबाट सम्पर्क गऱ्यौँ हामीले होइन, गरेपछि उहाँले 11 लाखको हिसाब निस्केको थियो, उहाँले आधी हाल्छु अनि गुठी संस्थाले आधी हाल्छु भन्नुभयो। भने त्यो पार्टीलाई अहिले आएर गऱ्यो भने त्यो कसैको आँखो त जान्थेन। तपाईँले त्यो पछाडि ढुङ्गेधाराको हालत पनि देख्नुभयो होला नि, पोखरी हुन्थ्यो नि, त्यहाँ मान्छे डुबेर नि मरेको छ त्यहाँ। मैले त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने लाग्दाखेरि यसमा हरेक व्यक्तित्व लागेर अब वडा अध्यक्षले ढुङ्गेधारा पनि पुर्दिने भयो, दुनियाँ भयो। अहिले गरेको त्यो पानी त छैन, जमेको छैन नि त, खतरा त छैन नि त। आखिर त्यसो समस्या कहाँ रहेछ? चिरखानभित्रको त्यो पुरानो जुद्ध शमशेरको बेलाको बनेको मङ्गालमा मङ्गाल त्यहाँ थुन्ने रहेछ।
यता गुठी संस्थानले भने सम्बन्धित विभिन्न निकाय र ललितपुर महानगरसँग समन्वय गरेर केही महिनामै रथको पाङ्ग्रा राख्ने भवन निर्माण गर्ने प्रतिबद्धता गरेको छ।
मच्छिन्द्रनाथको प्रत्येक वर्ष सञ्चालन हुने रथयात्राका लागि महत्त्वपूर्ण काठ, सान्दान जातको काठबाट बनेको पाङ्ग्रा राख्ने पार्टी चाहिँ विगत केही वर्षदेखि अलिकति बनाउनु पर्ने आवश्यक छ। गुठी संस्थानले तत्कालै यसै वर्षको बजेटमा पनि हामीले थोरै बजेट राखेका छौँ र हामीले विभिन्न निकायसँग समन्वय गरेर नगरपालिका समेत समन्वय गरेर हाम्रो बनाउने योजनामा छ।
पाङ्ग्राका लागि आवश्यक पर्ने रथ थाम्न सक्ने र गुडाउँदा नफुट्ने सान्दान जातको काठ बाराको अमलेखगञ्जबाट ल्याइन्छ। तर सान्दान काठ अहिले दुर्लभ हुँदै गएको छ। काठ ललितपुरमा ल्याइ पुर्याउन करिब 5 लाख रुपैयाँ खर्च हुने र विभिन्न प्रक्रिया पुरा गर्न 1.5 महिना समय लाग्छ। तसर्थ ती पुराना र नयाँ दुवै पाङ्ग्राको संरक्षण गर्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र पूर्ण वाग्लेका साथमा शान्ता दनुवार र नरेन्द्र महताराको रिपोर्ट। हो, ललितपुरमा लिच्छवी कालदेखि निरन्तर मनाइँदै आएको रातो मच्छिन्द्रनाथको रथको जात्राको धार्मिक र पुरातात्विक महत्त्व छ। तर सरकारवालाको चासो अभावमा मच्छिन्द्रनाथ रथका पाङ्ग्रा जावला खेलमा वर्षौंदेखि बेवारिसे छ। यस्तै काठमाडौँ उपत्यकाका अधिकांश ढुङ्गेधारा संरक्षण नहुँदा ढुङ्गेधाराबाटै ढल बग्ने गरेको छ। मल्लकालीन सभ्यताको प्रतीक मानिने उपत्यकाका ढुङ्गेधाराहरू संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेका छन्। संरक्षण नहुँदा इतिहास बोकेको ढुङ्गेधारा फोहोर फाल्ने स्थानका रूपमा परिणत भएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि डोटीमा देखिएको बिजुलीको समस्या सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बिजुली बिनाको जीवन कल्पना गर्नुहोस् त, विद्युत भएन भने दैनिकी नै प्रभावित बन्दछ। यस्तोमा नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयको बहस चलिरहेको छ, तर नेपालकै सबै नागरिकको घरमा भने विद्युत पुग्न सकेको छैन। यसैको एक उदाहरण हो डोटीको बडीकेदार गाउँपालिका। डोटीको विकट स्थानीय तहका रूपमा चिनिने बडीकेदार गाउँपालिकामा विद्युत पुगेको छैन। वर्षौं अघि ठेक्का लागेर पनि ठेकेदारले समयमा काम नगरिदिँदा बडीकेदारका स्थानीय वर्षौंदेखि अन्धकारमा छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। डोटीको बडीकेदार गाउँपालिका अन्धकारमा, ठेक्काको वर्षौंसम्म नागरिकले पाएनन् बिजुली। विद्युत नहुँदा स्थानीयको दैनिकी कष्टकर। विद्युतका कुनै समस्या आए सबैले कुलमान घिसिङ सम्झिन्छन्, तर विद्युत नै नपुगेको ठाउँमा न त मानिसले कुलमानलाई चिनेका छन्, न त उनीहरूको कुनै समस्याको समाधान नै भएको छ। उनीहरूका लागि अझै पनि बिजुली बत्ती बाल्ने चाहना एउटा सपना बनेको छ। नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयमा बहस चलिरहँदा नेपालका सबै नागरिकको घरमा विद्युत पुग्न सकेको छैन। यसैको पछिल्लो उदाहरण हो डोटी जिल्लाको बडीकेदार गाउँपालिका। डोटीको विकट स्थानीय तहको रूपमा चिनिने बडीकेदार गाउँपालिकामा अझैसम्म बिजुली पुग्न सकेको छैन। डोटीको बडीकेदार गाउँपालिकामा हालसम्म विद्युत पुग्न नसक्दा यहाँका नागरिक सोलरकै उज्यालोको भर पर्ने गरेका छन्। वर्षौंदेखि बिजुली बाल्ने यहाँका बासिन्दाको सपना अझै पुरा हुन सकेको छैन। विद्युत नहुँदा नेटवर्कको समस्या झन बढी छ। विद्युत नभएकै कारण फोन गर्न पनि घाम कुर्नुपर्ने बाध्यता यहाँका नागरिकमा छ। सोलरबाटै सञ्चालित बडीकेदार गाउँपालिका वडा नम्बर 5 अत्तर काँडामा रहेको नेपाल टेलिकमको टावरले पनि घाम लागेपछि मात्र काम गर्ने गर्छ। घाम नपरेको दिन नेटवर्कले काम नगर्दा सबैभन्दा बढी समस्या यहाँका नागरिकलाई पर्छ। कुटानी पिसानीदेखि अन्य दैनिकी चलाउन पनि विद्युत अभावले उत्तिकै समस्या भएको छ, जसका कारण दैनिकी कार्य सञ्चालनदेखि सञ्चार सेवा समेत अवरुद्ध हुँदै आएको छ।
अब यो नेटवर्क नहुँदा, अब बिजुली नहुँदा सर्वप्रथम त विद्युतको विकास नभएकोले अब विद्युतको विकास भइदिएको भए अब नेटवर्कको सुविधा, सञ्चारको सुविधा हुन्थ्यो। र अब यो सञ्चारको क्षेत्रमा पनि अब सोलरबाट त्यो टावरले त्यति काम नगर्ने हुँदा अब दिउँसो घाम लागेको बेला मात्र फोन सेवा हुन्छ या अन्य सेवाहरू हुन्छ। अब राति घाम नहुँदा त्यो पावर नपुगेर त्यो सेवाबाट पनि वञ्चित छन् यहाँका मानिसहरू। त्यो समस्या छ।
अब यो समस्या खै अब कहिले बादल लागेको दिन अब यो सोलरले काम नगरेर हो कि किन हो, त्यसरी पनि हुँदैन। अब बिजुलीको कमी भएर त होला, त्यही भएर अब टावरमा त्यति यहाँ पनि त अब अलि चिसो भएर पनि पाताहरू अलि चिसा भएर पनि त्यसरी पनि होला। बादल लाग्यो भने घाम भएन भने त्यो पनि समस्या आयो। अब बिजुली भइदिए त्यो अब त्यति समस्या नै आउँथ्यो कि। समस्या सोलरको पनि समस्या होला न, हुन त त्यति ठुला ठुला पाता छन्, अब त्यति समस्या हुनुपर्ने त नै हो, त्यो कारणले पनि हुनसक्छ। धेरै समस्या हुन्छ। अब रात बिरात काहीँ नभई नहुने कुरा पनि हुन्छन्, काहीँ भन्नुपर्ने हुन्छ। अलि अब त्यति बेला त धेरै छटपटाएर बस्नुपर्ने हुन्छ।
विद्युत नहुँदा यहाँका नागरिकलाई दैनिकी चलाउन मात्रै समस्या नभई प्रशासनिक काममा पनि निकै बाधा पुग्ने गरेको छ। लगातार पानी परे वा घाम नलागे काम नै ठप्प गर्नुपर्ने अवस्था यहाँ छ। घाम लागे मात्रै सोलरमा चार्ज हुने हुँदा घाम नहुँदा यहाँको बस्ती अन्धकार हुनुका साथै प्रशासनिक काम पनि ठप्प हुन्छ।
धेरै गाह्रो छ यस्तो। अब हामीले पनि यो अदुवा मूल्य श्रृङ्खलामा चाहिँ काम गर्दाखेरि चाहिँ यो अदुवाहरूलाई प्रोसेसिङ गर्ने मेसिनहरू अब बिजुलीबाट चल्ने छन् प्रायः ठुल्ठुलो मेसिनहरू, त्यो प्रोसेसिङ गर्न अहिले गाह्रो भइरहेछ। ठाउँ चाहिँ अलि अब बिजुली भएकै ठाउँमा चाहिँ ती मेसिनहरू राख्नुपर्ने भएको हुनाले ती मेसिनहरू सञ्चालन गर्न चाहिँ धेरै गाह्रो भइरहेछ। दोस्रो कुरा अब हामीले कुनै पनि तालिम गोष्ठी यस्तो चलाउनु खोज्दाखेरि चाहिँ अब बादल लागेको बेला भनौँ यस्तो बेला चाहिँ यहाँ लाइटको साह्रै समस्या छ। दैनिकी त्यस्तै हो, अब मोबाइल सोबाइल चार्ज गर्नु पनि कुनै दिन धेरै धौधौ पर्ने हुन्छ यतातिर, त्यस्तो छ। सोलरहरू अलिक काम नगर्ने त्यस्तो अवस्था भइरहेछ।
विद्युत नभएकै कारण ठूला ठूला काममा पनि निकै समस्या हुने गरेको छ। शिक्षा, प्रशासनिक, सञ्चार लगायत सबै काममा विद्युत नहुँदा बाधा पुगेको गाउँपालिकाको दावी छ। विद्युत विस्तारका लागि वर्षौं अघि ठेक्का सम्झौता नभएको पनि होइन, तर ठेकेदारले विस्तार नगर्दा हालसम्म विद्युत नपुगेको गाउँपालिकाले जनाएको छ।
ठेकेदारकै लापरवाहीका कारण विद्युत नपुगेको भन्दै गाउँपालिकाले विद्युत कार्यालयलाई ध्यानाकर्षण गराएको बताएको छ।
ठेकदारले अर्को ठेकदार अर्को ठेकदार गरेर यो विभिन्न दुई चारवटा ठेकदारलाई पनि त्यो ठेक्का बेचेको अवस्था र अहिलेसम्म के अरे यो विद्युतको कार्यक्रम एकदम अगाडि नबढेको, हामीले पनि धेरैचोटि कोर्डिनेसन गर्दाखेरि यो कुनै पनि ठेकटुप्पो पाइरहेको छैन र आखिर यो टेन्डर गर्दा ठेकदारको कमजोरी भनौँ कि मेन ठेकदारले पेटी ठेकदारलाई बेच्दा बेच्दा यहाँसम्म पुगेको छ। विद्युतको अवस्था अहिलेसम्म जानकारी छैन, रोडमा पोल फालेको मात्रै छ, यकिन जानकारी हामीलाई पनि छैन। छिटै बनाउँछ भन्छन् तर कहिले हो थाहा छैन। एकदम हरेक कुरामा समस्या छ, किनभने बिजुली छैन त केही पनि छैन, फोनको लाइन पर्याप्त छैन, पर्याप्त बिजुलीबाट काम गर्ने विभिन्न टेक्निकल विषयहरू पनि एकदम कमजोर छ। सोलर अलिकति पानी पर्दाखेरि यो धेरै सोलरले काम गर्दैन। कार्यालयको कामकाजको सिलसिलामा धेरै गाह्रो र चुनौती भएको छ।
विकासका चर्का नारा र भाषणमा मात्र सीमित जनताका सुविस्तामा सरकारवालाको चासो नहुँदा डोटीका स्थानीय मर्कामा परेका छन्। तर यसमा न त राजनीतिक दल न त प्राधिकरण कसैको चासो पुग्न सकेको छैन। तसर्थ अन्धकारमा बसेका डोटीवासीका घर घरमा विद्युत पुर्याउन तत्काल पहल गर्न आवश्यक छ। खोज खबरका लागि डोटीबाट दिनेश विष्टको रिपोर्ट। हो, विद्युत विस्तारका लागि वर्षौं अघि सम्झौता भएको डोटीको बडीकेदार गाउँपालिकामा अझैसम्म ठेकेदारले काम नगर्दा विद्युत पुगेको छैन। ठेकेदारको लापरवाहीका कारण विद्युत नपुगेको भन्दै गाउँपालिकाले विद्युत कार्यालयलाई ध्यानाकर्षण पनि गराएको छ। तथापि यस विषयमा न त प्राधिकरण, न त ठेकेदार, न त कुनै राजनीतिक दलले नै चासो दिएका छन्। यस्तोमा घाम लागेका दिनमा मात्र सोलरबाट स्थानीय काम गर्न बाध्य छन्। त्यसैले यस विषयमा तत्काल सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।